किन्नु परेन, नुन र तेल खुर्सानी नि घरै उब्जाइन्छ भने त्यही नुन तेलमा जान्छ।
खर्च एकदम कम।
हजुर, नत्र भने आफ्नै घरमा अर्ग्यानिक खाइन्छ।
तपाईँको जस्तै तपाईँकै कुराकानी गर्नु पर्दाखेरि अब बुवाले एउटा बाख्राबाट सुरु गर्नुभएको, व्यावसायिक रूपमा बाख्रा पाल्दा पाल्दै यति धेरै बाख्रा भए है।
हजुर
अब घरका सदस्यलाई रोजगारी पनि पुगेको छ, आफै खट्नु भएको छ, खानाको लागि धान पनि किन्नु परेको छैन, सब ठिकठाक राम्रोसँगै चलिराखेको छ।
हजुर, अहिलेसम्म राम्रै चलिराखेको छ।
तर फेरि तपाईँकै उमेरका युवाहरू खै त नेपालमा त अवसरै छैन, 50-60 लाख 80 लाख 90 लाख खर्च गरेर बरु विकसित मुलुकहरूतिर पो जाने हो कि भनेर त्यता फेरि उनीहरूले खुट्टा पनि उचालिराखेका छन्। यो तपाईँलाई चाहिँ भएको अरूलाई चाहिँ नभएको किन होला, खास के भइरहेछ?
अब उनीहरू म पहिल्यैबाट दुःख हारेको भएर दुःख के रहेछ भनेर बुझेँ। ऊ साथीहरू अरूको लैलैमा लागेर अब धेरै पैसा ऋण काटेर जानुभएको छ। कतिले त पैसा कमाउनु भएको छ, कति त रित्ता हात नै फर्किनु भएको छ। त्यही हो, विदेश भने नि त्यस्तै हो, कोहीले कमाएका छन्, कोहीले त्यत्तिकै रित्तो हात, कोही आफै सकिएर पनि बाक्समा प्याक भएर आएका छन्।
समस्या त जताततै छ।
हजुर।